दर्शकबिन्द, आज बक्स अफिसमा हर्षले पहिलो दिन, त्यसैगरी उता जारी टु the song of Chyabrung र मन बिनाको धनले 22 दिन, त्यसैगरी परानले 29 दिन र जेरी अनटपले 43 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचवटा फिल्मको आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ आजबाट प्रदर्शनमा आएको फिल्म हर्षको। एकता पौडेलको निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले खगेन्द्र लामिछाने, वर्षा राउत, निर शाह, सन्तोष पन्त लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले बक्स अफिसमा आज पहिलो दिन देशभरको मल्टिप्लेक्समा 100वटा सो प्राप्त गरेको छ। तर यो फिल्मको बज भनौँ या हाइप भनौँ त्यति साह्रो थिएन। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज खतरनाक ओपनिङ त नगर्ने देखिरहेको छ। तर चलचित्रले प्रिमियर सोबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो भने फर्स्ट सोमा दर्शकहरूले हेरेर राम्रो प्रतिक्रिया दिएका छन्। बिहानीको सोमा 10% ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला दिउँसो 20% अकुपेन्सीमा चलिरहेको छ भने इभिनिङ सोमा पनि 30देखि 40 र नाइट सोमा 20देखि 30% अकुपेन्सी होल्ड गर्दै आज 5देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो 21 दिन 3 हप्तासम्म नर्मली पनि 3 करोड 85देखि 88 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। पहिलो दिन 76 सो पाएको फिल्मले आज देशभरको मल्टिप्लेक्समा 20वटा सोमा खुम्चिएको छ। चलचित्रले आज प्राप्त सोमा मर्निङको सोमा 10% र दिउँसो 20% र इभिनिङ सोमा 30% माथिको ओभरअल अकुपेन्सी लिँदै नाइट सोमा पनि 20% अकुपेन्सी होल्ड गर्ने देखिन्छ। त्यसै कारणले फिल्मको आजको कमाई 2देखि 4 लाख हाराहारीसम्म रहन सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जारी टु the song of च्याब्रुङको। दर्शक महानुभावहरू, कार्तिकको 21 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले हिजो 3 हप्तासम्म बक्स अफिसमा नर्मली पनि 6 करोड 25देखि 28 लाखको बीचमा कमाई गरेको खबर प्राप्त भएको छ। चलचित्रले पहिलो दिन 258 सो पाएको थियो, तर आज 22औं दिनसम्म आइपुग्दा देशभरको मल्टिप्लेक्समा यो फिल्म यति बेला एक दर्जन सोमा सीमित भएको छ। दर्शक महानुभावहरू, फिल्मले आज 22औं दिन मर्निङको सोमा लगभग त 8देखि 10% ओभरअल अकुपेन्सी लियो भने दिउँसो 15देखि 20 र इभिनिङ र नाइट सोमा 20देखि 30% अकुपेन्सी लिँदै 2देखि 3 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परानको। दर्शक महानुभावहरू, कार्तिकको 14 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले पहिलो दिन 64 सो पाएको थियो। आज नयाँ फिल्म आउँदा पनि 104वटा सो फिल्मले होल्ड गरेर बसेको छ। दर्शक महानुभावहरू, नयाँ फिल्म हर्षको भन्दा पनि बढी सो यही फिल्मको रहेको छ। फिल्मले बक्स अफिसमा हिजो 4 हप्तासम्म नर्मल्ली पनि 15 करोड 60देखि 70 लाखको बीचमा कमाई गरेको खबर प्राप्त भएको छ। आज मर्निङको सोमा 10देखि 15% ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला बक्स अफिसमा लगभग त 20देखि 25% ओभरअल अकुपेन्सी लिएको छ भने इभिनिङ सोसम्म आइपुग्दा 30देखि 40% अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज लगभग त 15 लाखभन्दा माथिको 15देखि 20 लाखको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जेरी अनटपको। असोजको 31 गते पहिलो दिन 260वटा सो प्राप्त गरेको फिल्मले आज देशभरको मल्टिप्लेक्समा लगभग त 5वटा सो होल्ड गरेर बसेको छ। फिल्मले बक्स अफिसमा हिजोसम्म यानि कि 6 हप्तामा अझ भनौँ 42 दिनमा बक्स अफिसमा नर्मली पनि 12 करोड 26 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ भने फिल्मले आज प्राप्त सोमा लगभग त 10देखि 20% ओभरअल अकुपेन्सी लिँदै केही हजारको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।